नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ सर्वप्रथम हजुरहरूसँग म क्षमा चाहन्छु, मैले सन्देश आउँदैछ भनेर हजुरहरूलाई जानकारी गराएँ। आज 4-5 दिन भयो होला मैले सन्देश हजुरको सामु चाँडै ल्याउन सकिनँ, किनकि गएको शनिबारदेखि आजसम्म मलाई एकदम गाह्रो भएको थियो। एकदम कस्तो कस्तो प्रकृतिको भय, एकदम घटना दुर्घटनाहरू, प्रकृतिको चित्कार आवाजहरू अनि जनताहरूमा एकदम हताहत भएको, सैनिकहरूको मनोबल एकदम, अब सैनिकहरूको मनोबल चाहिँ भन्दिनँ फेरि अप्ठ्यारो पर्ला। विश्वमै सैनिकहरू एकदम सक्षम भएको, सैनिक शासनहरू लागेको दृश्यहरू आयो र अनि त्यसले गर्दा मैले जब भिडियो बनाउँछु भनेर मैले क्यामेरा अन गर्छु अनि मलाई गाह्रो हुने, म ननिदाएको ठ्याक्कै आज 7 दिन भयो। जागरम जस्तो शिवरात्रि र औँसीको लागि चाहिँ म एकदम जागरमै बसेको थिएँ 3 दिन। त्यसले गर्दाखेरि झन् शक्ति ऊर्जाहरू आह्वान, शक्तिहरू आह्वान भएछ, त्यही भएर झन् मलाई गाह्रो भयो। दृश्यहरू यस्तोसँग आयो कि एउटा टिभीमा हेर्छौँ नि हामी, त्यस्तै खालको दृश्यहरू आयो। अनि हजुरको सामु चाँडै भिडियो ल्याउन नसकेकोमा क्षमा प्रार्थी छु। र आज चाहिँ मैले माहरूसँग धेरै जानकारी गरेर धेरैले त्यहाँ कमेन्टमा नि भन्नुभएको छ, माको सन्देश किन आएन मा, अरू अरू भिडियो राख। मैले मेरो फोटोमा हिन्दी फिल्महरूको म्युजिक राखेर, हिन्दी फिल्मको गीतहरू राखेर फोटो पोस्ट गरेको थिएँ। अब कतिलाई म त्यसरी हिन्दी फिल्मको गीतहरूमा फोटोहरू राखेर मैले भिडियो बनाएको कतिलाई मन पर्दो रहेछ, मलाई फोन गरेर पनि भन्नुभयो मा त्यस्तोमा नबनाउनुहोस् भिडियो भनेर। ल त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद। म कोसिस गर्छु, मलाई पनि सङ्गीतमा रमाउन मन लाग्छ, यत्रो राष्ट्रको लागि लडेँ, त्यसमा हजुरहरूले केही नभन्नु। र यति भन्दै कुरो गर्नै हुन्न, मैले एक हप्ता भयो मेरो आँखाबाट अविरल आँसु झरेको, त्यही भएर मैले भिडियो बनाउन नसकेको, मन एकदम दुखेको छ, दृश्यहरू आइरहेछ। अब हिजो पनि एकजना नेपाल आमाको छोराले फोन गरेर मलाई भन्नुभयो, राजा के चैतसम्म आउँछ त मा भन्नुभयो। अनि मैले लड्दैछौँ हामी, शक्तिहरू लड्दैछौँ, कतिसम्म शक्तिको यस्तो हुन्छ भइगयो, त्यो कुरा गर्दिनँ, अब के हुन्छ भनेर भन्नुभयो। अब विश्व एकदम त्राइमाम त्राइम छ, विश्वको शासकहरूको एकदम घटना दुर्घटना हुनेछ। इन्डिया पनि अब चाँडै नै एकदम अशान्तिमा जाँदैछ। नेपालमा राजा आउनुहुन्छ, 1 आउनुहुन्छ, 2 आउनुहुन्छ, 3 आउनुहुन्छ, सैनिक शासन लाग्छ। हजुर चिन्ता नगर्नुहोस्। हुँदा हुँदा माले के भन्नुभएको छ भने यो विदेशी सरकार, विदेशी ठेकेदारहरूले देशका हिरा मणि जवाहरहरू कति कहाँ कहाँ लगेर बेचेका छन्, ती सबै आउँछन्। शक्ति जगाउनुहोस्, भक्ति जगाउनुहोस्, शक्ति जगाऊ भन्नुभएको छ। मैले शक्तिहरू धेरै ठाउँमा छ, अब 3 ठाउँमा जान छ, नुवाकोटको भैरवीदेखि लिएर अब कहाँ कहाँ भन्नुभएको छ। एक नम्बर नुवाकोटको भैरवी राख्नुभएको छ, किनभने त्यहाँ बडा महाराज पृथ्वीनारायण शाहले शक्ति आर्जन गर्नलाई त्यहाँ धेरै नै तान्त्रिक विद्या लिनुभएको रहेछ, तान्त्रिक ज्ञान लिनुभएको रहेछ। त्यहाँ मलाई दृश्यहरू आइरहेछ। जुठो र सुतकले पर्दा अलिकति म टाढा बाटोसम्म जान सकेको छुइनँ। र अनि हजुरहरू डराउनु पर्ने, विश्वको शक्ति भनेको नेपाल हो। चैतसम्म हेरौँ, त्यति पनि भएन भने मैले वैशाखसम्म राखिदिएको छु, वैशाख जेठसम्म हजुरहरूलाई भिडियो राखिहालेको छु। र प्रकृति माले के भन्नुहुन्छ भने कतारमा बेचिएका खगेन्द्र र रुद्र कलीसम्म ल्याउने कोसिस गर, शक्ति जगाऊ भन्नुभएको छ। एउटा पशुको मनमा कस्तो वाक्य छैन, उनीहरूको भित्र कति पीडा भएको छ, त्यो पीडा प्रकृतिलाई थाहा छ र भक्तिमा लाग्ने व्यक्तिहरूलाई थाहा छ। र यति भन्दै हाम्रो खगेन्द्र र रुद्रकली पनि आउने कोसिस, ल्याउने कोसिस गरौँ हामी। मानवले ल्याउन नसके पनि प्रकृतिले ल्याउनुहुन्छ। आकाश फाटेर भए नि, धरती भासेर भए पनि हाम्रा जति पनि बहुमूल्य गहनाहरू, राजदण्डहरू, श्रीपेचहरू, हिरामणि जवाहरहरू सबै विदेशमा बेचिएका छन्, विश्वको म्युजियममा छन्, ती सबै आउँछन्।
हजुरहरू चिन्ता नगर्नु, म छु, म लडेको छु, प्रकृति हुनुहुन्छ। र यति भन्दै अब देशमा राजनीतिक उथलपुथल छ। केपी बालाई हामी गाली गर्छौँ र केपी बाको पनि दोष छैन, किनकि केपी बाले मैले मियो बनाएर ल्याएछ भनेर गोरखनाथ बाबाले भन्नुभएको थियो। अनि राजनीतिलाई चार भाग लगाएको छु भने चाहिँ त्यो समय नै आउँदैछ र वैदिक सनातनमय हुन्छ विश्व। धैर्य गर्नुहोस्। पाकिस्तानमा पनि खतरा छ, चाइनामा पनि खतरा छ, अमेरिकामा पनि खतरा। अमेरिका भन्ने देश भन्ने नै हुँदैन अब, हजुरहरूले लेखेर राख्नुहोस्। र अब राजनीतिक एकदम उथलपुथल छ। चुनाव मैले पहिल्यैदेखि भनेको छु, त्यो फेरि नदोहोऱ्याउँ है। र राजा सिंहासनमा बस्ने समय आइसकेको छ। हामी 19 वर्षमा एउटा यो नारी बालाको बच्चा छोडेर कति शक्तिपीठमा हिँड्थ्यो, त्यसमा पनि अफिस जानु पर्थ्यो, त्यसमा पनि गृहस्थी निभाउनु पर्थ्यो, कति लडियो, कति जङ्गलमा बसियो होइन, त्यो त छँदैछ, माले देख्नु भएको छ, मैले देखाउनु पर्दैन। र यति भन्दै विश्वमा रहनु नेपाली दाजुभाइहरू एकदम सुरक्षित हुनुहोस्। म शक्तिपीठमा गएर सबै नेपालीहरूको रक्षा होस्, कसैलाई नि केही नहोस्, चराचर जगतको कल्याण गर मा, रक्षा गर भनेर महासँग प्रार्थना गर्छु है। हजुरहरू पनि गर्नुहोस्। त्यही भएर मैले भिडियो नबनाएको, मेरो मन भक्कानो फुटेर उठ्छ, त्यो दृश्यहरू आइरहेको छ। कोही नेपालीहरू हताहत नहुनु। जस्तो जेनजी आन्दोलनमा कति नेपाल आमाका छोरछोरी गुमाउनु पर्यो नेपाल आमाले, त्यो स्थिति फेरि नहोस्, तर त्यही स्थिति देख्छु म है। विदेशी सेनाहरू आउनुभएको छ। मैले पनि पहिला योभन्दा अगाडि हजुरलाई त्यो हरियो कुर्ता लाएर भनेको थिएँ नि, नेपाल आमा चाहिँ एकदम कब्जामा छ भनेको थिएन, आखिरी त्यही भएन। हामीहरूलाई सङ्केत आउँछ, अनि सङ्केत आएपछि दृश्यहरू आउँछ, दृश्य आएपछि हामीलाई गाह्रो हुन्छ। हामी एउटा त मानव त हो होइन, त्यसमा पनि म नारी हो, नारी हो होइन, गाह्रो त हुन्छ। प्रकृतिले पढाएको कुराहरू प्रकृतिसँग हिँड्नलाई प्रकृतिको आदेश अनुसार हिँड्न गाह्रो हुन्छ नि त। हामी त एउटा नारी त हो नि, एउटा मनुष्य त हो नि हामी होइन। प्रकृतिले कहाँ पुऱ्याउनुहुन्छ, के गर्न लगाउनुहुन्छ होइन, त्यो सबै निर्देशन अनुसार हिँड्नुपर्छ, हामीले गर्नुपर्छ। र हजुर ढुक्क हुनुहोस्, कोही एकदम विचलित नहुनुहोस्। म सक्दो लड्छु, नेपाल आमा कसैले खान सक्दैन। एकचोटि वार पर्छ र खानको लागि धेरैले त्यही बेला दाउ छोप्छन्, सक्दैनन्। तपाईँ हामी यो शक्तिको देश हो, भक्तिको देश हो र अनि एकदम सुरक्षित हुनु। समुद्री आँधीहरू, समुद्री भूकम्पहरू, अग्निको भयहरू, हुरी बतास तुफानहरू, यस्तो दृश्यहरू आइरहेछ। त्यही भएर मैले भिडियो बनाउन नसकेको, एकदम भक्कानो फुटेर आएछ। अझै यो शक्ति कन्ट्रोल भएको छैन, मैले गर्न सकेको छुइनँ, यति ऊर्जाहरू आइरहेछ मलाई यो शिवरात्रिदेखि। त्यही भएर शिवरात्रिदेखि नै मलाई गाह्रो भएको हो। यसरी लाइट हेर्न पनि नसक्ने थियो मेरो यो निन्द्रा नपुगेर। जुन त्यो आमाहरूले त अराउनुहुन्छ नि त, जागरण जस्तो बस्नुपर्छ, जतिखेर कतिखेर उठ भन्दा उठ्नुपर्छ होइन। धन्न मेरो परिवारले मलाई साथ दिनुहुन्छ र मैले गर्न सकेको छु, लड्न सकेको छु। हजुर ढुक्क हुनुहोस्, म एक्लै भए नि पुग्छ, म प्रकृति प्रकृति म यति भनेको छ माले। यो बन्दुक र बारुदको लडाइँ होइन, यो शक्तिको लडाइँ हो, धर्म र अधर्मको लडाइँ हो। धर्मको रक्षा हुन्छ, अधर्मको नाश हुन्छ। जसले विश्वमा जनताप्रति, राष्ट्रप्रति, सत्यप्रति घात गरेका छन् तिनीहरूको विनाश हुन्छ। अब यी बुढा खाडा काङ्ग्रेस एमाले माओवादी आउँछ भन्नु तपाईँले सोच्दै नसोच्नुहोस्, आउँदै आउँदैन। आए पनि यो युवाहरूको हातमा जान्छ देश, सैनिकको शासनमा सैनिक शासन लाग्छ, सेनाको हातमा जान्छ देश। यो कसरी लानु छ फेरि सन्देश आएर म भनिहाल्छु। र हाम्रो खगेन्द्र र रुद्रकालीलाई ल्याउने हामी कोसिस गरौँ, प्रकृतिसँग पुकारौँ। उहाँहरूको मन एकदम चिन्ता छ, एउटा वाक्य छैन, त्यो दृश्यहरू मलाई आइरहेछ र समय एकदम बलवान भएर आउँदैछ।
हामीले चाहे पनि नचाहे नि प्रकृतिले के चाहेको त्यो प्रकृतिले गराएरै छोड्नुहुन्छ। हामी त मैले भनेको छु, हामी त भाँडाका टट्टु हो। र यति भन्दै हजुरहरूसँग म के भन्छु भने म पनि एउटा युद्ध हो है। कतै कसैले मलाई मारिहाल्यो भने पनि, म मरिहालेँ भने पनि मेरो लासमाथि नेपाल आमाको झन्डा राखेर जलाउनु होला। यो चाहिँ म विनम्र अनुरोध गर्छु भन्दै बिदा चाहन्छु। जय नेपाल।